नमस्कार गाइज, म यो धार्केबाट चाहिँ सितापाइला जाने बाटो, म पोखराबाट चाहिँ काठमाडौँ आउँदै थिएँ। यहाँनिर बोर्ड छ एउटा सितापाइला, यहाँबाट म लेफ्ट लागेँ। म चाहिँ पोखराबाट आएको थिएँ। बाटो चाहिँ यो हो है, धार्केको मेन बजारबाट छ। प्रायः जसो सबै गाडीहरू मोटरसाइकलहरू पनि यतैबाट जाँदो रहेछ है। ल यो चाहिँ पुल, धार्केको पुल। यहाँबाट पिच रहेछ। 3:13बाट यहाँबाट स्टार्ट गरेको छु। अब हेरौँ कति मिनटमा पुग्दो रहेछ है। मेरो 40-50को उसमा छ, स्पिडमा छ है।
यो धुनबेसी आइपुगेको छ अहिले चाहिँ हामी यहाँ। यो पुरानो धार्के आइपुग्यो। राइट साइडमा देख्नुभएको छ यो धार्केको यो प्लेग्राउन्ड स्टेडियम हो यो।
सरले साइड दिनुभयो जाऊ जाऊ भनेर। उता चाहिँ अब बाटो चाहिँ अलिकति के भनौँ साह्रै नै डेन्जर छ, खल्ट्याङ खुल्टुङ छ है। त्यही भएर यो अहिले यो माइक्रोहरू पनि यही बाटो भएर आउँदो रहेछ कि फेरि। पिच छ, मजाले पिच रहेछ है। घुमाउरो चाहिँ मजाले घुमाउरो रहेछ, मस्त घुमाउरो। ओहो, यहाँबाट यस्तो गएर फेरि यस्तो रहेछ यार। पिच चाहिँ मजाले रहेछ, आनन्द रहेछ। लामिछाने टार। ओहो, इट्टा भट्टा पनि यतै रहेछ त अब। उताको बाटो, त्यो हाइवेको बाटो गयो भने चाहिँ अब त्यो धुलो पनि त्यस्तै, खाल्डो पनि त्यस्तै, अनि ठुल्ठुला बसहरू पनि हुन्छन् है, ट्रकहरू त्यस्तै, मालवाहक गाडीहरू टन्नै हुन्छ के अरे। अब यो बाटोबाट आउनुभयो भने अब तिनीहरूबाट चाहिँ छुट्टी, अनि अब बाटो पनि पिच है, खाल्टो खुल्टो पनि नै, तर अलिक घुमाउरो भए पनि यस राम्रै मान्नु पर्यो। उता पोखराबाट आएको म होइन, कति बजे भन्दाखेरि 7 बजे हिँडेको त्यहाँबाट म बिस्तारै आएको थिएँ। विजयपुर अनि कस्तरी ल्याएको है के हो यार। अनि विजयपुर यो लेखनाथ आउनु बित्तिकै पुरै हुस्सुले डम्मै भएको थियो क्या। अनि फेरि यताबाट फेरि यो उसबाट जाँदाखेरि तलबाट माथि थानकोटसम्म हैट, त्यो बाटो सम्झिँदै दिक्क लाग्थ्यो। धुनीबेसी नगरपालिका। आहा, पिच त जे होस् छ, मजाले पिचहरू सरर है। ठुलो गाडीको नो प्रब्लम, हेभी गाडी नो प्रब्लम, खाल्डङ खुल्डुङ no problem, just chill relax भन्छ नि, रिल्याक्स। एन्ड गाइज यताबाटै आउँदो रहेछ हौ गाडीहरू, टर्न यताबाट नै आएको छ। बाटो चाहिँ हो क्या फेरि मस्त घुमाउरो। ओहो के हो, फार्म हो क्या? ओहो बन्द काउली एकीकृत एग्रो फार्म। ओ त्यो सिमेन्ट कारखाना हो क्या? ओ टन्नै रहेछ ब्रोकाउलीहरू पनि यार। प्याकेट धेरै स्पिड चाहिँ नगर्नु होला है यहाँ चाहिँ गाइस। अब टर्निङ छ फेरि, टर्निङ चाहिँ स्कुलको बच्चाहरू पनि यही बाटो मजाले छेउछेउबाट हिँडेको छन्। बाटो धेरै चौडा त छैन, ठिक्कको छ, स्पिड चाहिँ नहानु साथीहरू। लोकल तरकारीहरू चाहिँ यतातिर चाहिँ साइड साइडमा बेच्न राखेको रहेछ है। अब मैले त टन्नै भारी बोकेर हिँडेको छु। अब यो अगाडि ब्याग छ ठुलो ल्यापटप झोला, पछाडि एउटा दुईवटा, अनि फेरि साइडमा अर्को एउटा, धेरै नै छ। ओहो काउली, काउली हो कि ब्रोकाउली हो? ब्रोकाउली रहेछ। मम्मीले फोन गर्नुभएछ, उठाउनु पर्यो गाइस। हेलो हजुर, यो अहिले यो धार्के हजुर, धार्के। अँ ल ल म बिस्तारै आउँदैछु। ठ्याक्कै एउटा डाँडो काटेर उतापट्टि पुग्नुपर्छ है। ए यहाँ त पुरै काउली नै काउली छ, ब्रोकाउली काउली, आमामामा टन्नै लागेको रहेछ बारीमा त। ल हेर्नु, ओहो यो हो नि त आत्मनिर्भर भनेको मजाले। ओहो ए यहाँ रहेछ है, म्याक्सी धुलो रहेछ यहाँ चाहिँ। ल यहाँबाट चाहिँ म्याक्सी धुलो रहेछ, म्याक्सिमम म्याक्सिमम, फेरि म्याक्सी भन्दाखेरि फेरि अर्को म्याक्सी होइन नि फेरि, म्याक्सिमम है, सर्टकट म्याक्सिमम। मेरो अब एभेन्जर स्ट्रेट, अब अफरोड यसरी हान्न गाह्रो छ सर। ओहो कति धेरै बनाएर चाहिँ धुनी बेसी महेश फाँट आइपुगेको छ। ल अब सुरु हो क्या डाँडा, डाँडा सुरु भयो जस्तो अब फेरि।
यो चाहिँ अब यहाँबाट सुरु भयो उकालो। यो साइडमा देखाएको यो अर्को स्क्रिन, त्यो चाहिँ यो ठाउँको बाटोको चाहिँ यो दृश्य है, यस्तो छ। जे होस् उकालो भए पनि जे होस् मजाले पिच चाहिँ रहेछ है। यो चाहिँ राम्रै मान्नुपर्छ हामीले। अब काहीँ काहीँ चाहिँ त्यो बिचबिचमा चाहिँ अलिकति त्यो खाल्टो खुल्टो थियो, त्यसलाई त अझै नेग्लेक्टै गरौँ है।
हो माथि डाँडा त्यहाँ टुप्पा पुग्नु पर्ने भयो। यहाँ पनि जाम लागेको छ क्या। ए यहाँबाट पिच रहेनछ त नि। ल अगाडि गइदिइहाल्यो फेरि, फेरि धुलो उड्ने भयो यार।
ठुलो खोला आइपुग्यो है, चोत्रे देउराली भन्ने ठुलो खोला आइपुग्यो। अब ऊ त्यो गेटसम्मको चाहिँ अब धुलेबेसी नगरपालिका भयो। अनि यसपछि यो गेट पछिको चाहिँ अब नागार्जुन नगरपालिका सुरु हुन्छ।
कडक रहेछ त यार यो त। हैट झन्डै छिप्लियो। ओहो धुलो उड्यो हत्तेरिका औडा। आमामामा केही देख्छ? है तेरिका। ल यहाँबाट पिच फेरि चिसो चिसो हुँदै आएछ है। माथि आयो, तल अलिक तात न्यानो थियो, यहाँ माथि टपमा आइपुग्यो, अब चिसो चिसो भएको छ। ओहो ओहो ओहो, कडक रहेछ हौ बाटो त। हामी धार्केबाट आएको, तल गयो भने माथि सितापाइला, उता गयो भने नागढुङ्गा रहेछ, सिधा गयो भने नागढुङ्गा। ठ्याक्कै टपबाट ओ दामी भ्यू रहेछ नि त हौ। औ कति चिसो, चिसो चिसो, कडक छ ठाउँ। ओ उताबाट बाटो, ओ हावा त सरर रहेछ त घाटे त। लुम्बिनीको हावा त के हावा है घाटे। ओहो फुल फुलै फुल रहेछ। प्लटिङ गरेर भ्याउने भयो डाँडो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिड्डै गिड्डाको सहर। पासा। यहाँबाट तपाईँ राइट जान सक्नुहुन्छ, चट्ट राइट जाने हामी। आइपुगेको अहिले भीमढुङ्गा।
सबै यताबाट बाटोबाट आउने भएर हो क्या हो, त प्याक भयो त। ए धुलै धुलो छ सबै। ल।
यो चाहिँ अहिले रामकोट एरिया हो।
ओहो, एउटै कलर हानेछ त यार। के हो, हाउसिङ हो कि क्या हो?
ल रामकोट फस्कु चोक आइपुग्यो।
कार्की गाउँ।
नागार्जुन वडा कार्यालय राइट साइडको।
एमजी अगाडि ओ थप्नु पर्ने थियो, ओएमजी हुन्थ्यो। थापा चोक।
ल है साथीहरू, यही हो सितापाइला चोक। ल सितापाइला चोक आइपुग्यो। ल धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। अब देब्रे जानुभयो भने स्वयम्भू, दाहिने जानुभयो भने कलङ्के, सिधा जानुभयो भने तपाईँ म्युजियम पुग्न सक्नुहुन्छ।